अध्ययन के हो भन्ने चिज चाहिँ पाइएँ क्या मैले।
होइन, त्यो अध्ययन त के हो भन्ने कुरा त सिनेमा हेरेपछि पो त्यो कतिको।
मसँग 1000 रुपियाँ छ, ड्याडीको खल्तीबाट 100 रुपियाँ मात्र फुत्काउन सक्यो भने त्यो जस्तो सेटिस्फ्याक्सन केही पनि हुँदैन कि।
एउटा वर्गले अर्को वर्गलाई शोषण गरेर कसरी आफू चाहिँ सत्तामा पुगेर होस्, चाहे आफू उच्च ओहदामा पुगेर आफूलाई कसरी चाहिँ के अरे आफूलाई सुपेरियर सोचिरहेको हुन्छ, कसरी चाहिँ मोज गरिरहेको हुन्छ, कसरी भोज गरिरहेको हुन्छ भन्ने कथा हो एउटा।
ऊ एक्टर भन्दा पनि अझ उसको त्यो एउटा त्यो फ्रेन्डसिपलाई निभाउने तरिका, जस्तो अब अहिले तिमीहरूलाई कसैलाई केही पऱ्यो भने म गरिदिउँ त, के के पऱ्यो ल भन त, त्यो अग्रसर हुने ऊ एउटा एकदम बेटर ह्याबिट छ कि उसको। त्यो रिजनले गर्दाखेरि चाहिँ यो फ्रेन्डसिप लामै जान्छ जस्तो लाग्छ।
अब यो सत्य लुक्दैन भन्ने कुरा चाहिँ धेरै जसो सत्तासँगै सम्बन्धित प्रश्न जस्तो लाग्छ, किनकि सहकारी हो कि जनताको समस्या हो भने राज्यसँग जोडिने चिज हो। तर नेपालमा पनि भनौँ या अन्यत्र विश्वका धेरैवटा मुलुकमा चाहिँ धेरैवटा सत्यहरू दबिएको छ, होइन? त्यस अवस्थामा चाहिँ यो फिल्म कति फरक हुन्छ होला?
त्यही त अब सत्य चाहिँ ढिलो चाँडो थाहा भइहाल्छ, सत्य भन्ने चिज चाहिँ कहिले पनि लुक्दैन भन्ने कुरा त्यो ट्यागलाइन फिल्मभित्रको बनाउन खोजेको हो। मुख्यतः फिल्मभित्र पात्र के अरे पात्रहरूमा के ती बिचमा चाहिँ को सत्य हो को असत्य हो, कसले कसलाई चाहिँ त्यो फिल्मको कथाभित्र चाहिँ के अरे कसले कसलाई चाहिँ पीडित बनाइरहेछ, को चाहिँ पीडित भइरहेछ, को वास्तविक पीडित हो, को वास्तविक चाहिँ पीडक हो भन्ने चिज चाहिँ यो फिल्मभित्रको फिल्मको क्लाइमेक्समा गएर सत्य खुल्छ। त्यही चिजलाई चाहिँ हामीले मुख्यतः ट्यागलाइन बनाउनु खोजेको। फिल्मको कथाभित्र रहेर भएको भएर चाहिँ त्यो कथासँग पात्रको त्यो उसँगै रहेको भएर चाहिँ त्यो ट्यागलाइन भएको। अब त्यो अरूसँग त त्यो रिलेट हुने कुरा त भइ नै हाल्यो। यो एउटा ध्रुव सत्य कुरा नै भयो, सत्य त कहिले लुक्दै लुक्दैन।
जस्तो यो चाहिँ जीवी राई र रवि लामिछानेको जुन अहिलेका घटनाक्रमहरू छन्, पछिल्ला घटनाक्रमहरू, त्योसँग यो कतिको नजिक पर टाढा के छ?
होइन, अब यस्तो खाले घटनाक्रम त उहाँहरूको बिचको मात्रै होइन नि त, त्यो त हामीले देखिरहेको भयो। एउटा चाहिँ पब्लिक फिगर मान्छे भएको हिसाबले बाहिर सतहमा आएको कुरा भयो होइन। त्योभन्दा पछाडि त यस्तै मान्छेहरूको यस्तै घटनाक्रमहरूको त थुप्रो छ जस्तो लाग्छ मलाई, जुन चिज चाहिँ यहीसँग रिलेटेड छ। त्यस कारणले गर्दा पर्टिकुलरली उहाँहरूसँग रिलेटेड केही पनि छैन। यस्तै खाले यस्तै घटनाक्रम चाहिँ धेरै मान्छेहरूको धेरै सहकारी पीडितहरूको छ जस्तो लाग्छ, अथवा सहकारी पीडित पीडकहरूको छ जस्तो लाग्छ। त्यही भएर पर्टिकुलरली उहाँहरूलाई इङ्गित गरेर गर्न खोजेको चाहिँ होइन।
सो आर्यनजीलाई प्रश्न, यो फिल्मको भिलेन तपाईँ हो?
तपाईँ 15 गते फिल्म नहेर्ने, अहिले डिस्क्लोज गर्नु।
होइन, हेर्छु हेर्नु। यो
सिनेमाको चरित्रले चाहिँ मैले त्यति साह्रो बोलिहाल्नु मिल्दैन। अब फेरि अझ एन्टागोनिस्ट हो कि प्रोटागोनिस्ट हो भन्ने कुरा त कसरी मैले डिस्क्लोज गर्नु होइन। त्यसको लागि चाहिँ नि अब 15 गते सिनेमै हुन्छ। म यो सिनेमाको पीडक पनि हुनसक्छु, पीडित पनि हुनसक्छु होइन। र सिनेमाको एउटा पात्र हो जुन पात्रले यो सञ्जालमा महत्त्वपूर्ण भूमिका चाहिँ अप्नाउँछ।
यो फिल्म पीडक केन्द्रित छ कि पीडित केन्द्रित छ?
पीडित केन्द्रित पनि भयो, पीडक केन्द्रित पनि भयो।
पीडित केन्द्रित भयो राईले।
पीडकहरू चाहिँ कस्ता मान्छेहरूबाट पीडित भइराखेका हुन्छन् भन्ने चिज पनि यसले भन्छ जस्तो लाग्छ मलाई। कति चाहिँ एउटा दैनिकी चाहिँ 150 जम्मा गरेको मान्छेलाई हाम्रो पैसा कसरी कहाँ गएर कसरी अपचलन हुन्छ भन्ने पनि थाहा नहुन सक्छ नि त।
त्यो बुझेन।
र ती चिज यो सिनेमाको स्टोरी यो फिल्म हेरिसकेपछि त्यो चिज पनि थाहा हुन्छ जस्तो लाग्छ मलाई। एउटा अवेरनेस पनि हो जस्तो लाग्छ मलाई ती पीडितको साइडबाट हेर्ने हो भने। र मुख्यतः फेरि यसलाई चाहिँ सहकारी केन्द्रित मात्रै चलचित्र हो भनेर यसलाई ट्याग लगाउनु पनि गलत हुन्छ जस्तो लाग्छ मलाई होइन।
सामाजिक कथा हो।
किनभने हामीले त एउटा होल प्रवृत्तिको कुरा गरिरहेका छौँ। एउटा वर्गले अर्को वर्गलाई शोषण गरेर कसरी आफू चाहिँ सत्तामा पुगेर होस्, चाहे आफू उच्च ओहदामा पुगेर आफूलाई कसरी चाहिँ के अरे आफूलाई सुपेरियर सोचिरहेको हुन्छ, कसरी चाहिँ मोज गरिरहेको हुन्छ, कसरी भोज गरिरहेको हुन्छ भन्ने कथा हो। एउटा ती वर्गहरूको एउटा प्रवृत्तिको कथा हो जस्तो लाग्छ। यसलाई सहकारी मात्रै केन्द्रित बनायो भने चाहिँ त्यो अलिक गलत हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ के देखिएको छ भने नेपाली फिल्मको एउटा प्रमुख समस्या नै हो, कथा राम्रो हुने तर त्यो कथाको उठान र बैठान चाहिँ सधैँ समस्याग्रस्त देखिने गरेको छ।
होइन? अब त्यो पछिल्लो फिल्म तपाईँको जस्तो यसभन्दा अगाडिको प्रकाश भन्ने फिल्मको पनि सिर्जनै त्यस समयमा पनि कुराहरू उठेको थियो। यसपटक चाहिँ तपाईँ त्यो चिजमा कति कन्सियस हुनुहुन्छ?
होइन, म त एभ्री फिल्ममा कन्सियस भएरै गरिरहेको हुन्छु। पहिलो चलचित्रदेखि आजको दिनसम्म मैले बनाउन खोजेको कथामा, यसको पटकथामा, यसको संवादमा, यसले भन्न खोजेको कुरामा गहिराइसम्म पुगेर काम गर्ने जहिले पनि कोसिस गरिरहेको हुन्छु, होइन? 100% कोसिस गरिरहेको हुन्छु। त्यो 100% काम गर्न खोज्दाखेरि कति पर्सेन्ट आयो आएन भन्ने कुरा चाहिँ दर्शकले जजमेन्ट गर्ने कुरा भयो, फिल्म समीक्षकहरूले जजमेन्ट गर्ने भयो, तपाईँ जस्तो साथीहरूले जजमेन्ट गर्ने कुरा भयो, होइन? र मैले त जहिले पनि 100% कोसिस गरिरहेको हुन्छु। फर्स्ट फिल्ममा पनि कोसिस गरेको थिएँ, लास्ट टाइम तपाईँले भनेको फिल्ममा प्रकाशमा पनि कोसिसै गरेको हो, होइन? यसमा पनि 100% त कोसिस गरेकै छु।
अहिले प्रश्न, यो फिल्ममा पनि तपाईँ दुखी आत्मै हो कि के हो?
मेरो करियरकै धेरै जसो सिनेमाहरू अलिकति त्यो भुइँ मान्छेका क्यारेक्टरहरू गरेँ मैले पनि, जो समाजमा दुखी भनेर परिचित छन् होइन। तर अब त्यो चिज चिर्दैछु मैले बिस्तारै। अब यो पछाडि पनि अरू त्यसरी आइरहेछ। अब यसमा योबाट चाहिँ सायद त्यसको सुरुवात हो कि।
सर यो फिल्ममा चाहिँ
फरक छ भन्ने कुरा त पहिलो दिन सुटको बेलामा ड्रेस लाउँदाखेरि ओ आमा म त गजब देखियो त।
के भन्दै
जस्तो अब यो फिल्ममा चाहिँ अब तपाईँ चाहिँ बुवासँग पैसाको आशाले गाउँ गएको जस्तो देखिन्छ, वास्तविक जीवनमा तपाईँ पैसाको आशाले कस्तो कस्तो अवस्थामा गाउँ पुग्नु भएको छ?
ए म त अहिले नै पुग्छु नि काम, पैसाको आवश्यकता भएपछि बुवासित गरेको छु, चुपो लागेपछि के पैसा छैन लिएर पठाउनुहुन्छ कहिलेकाहीँ। अब यस्तो पैसाको आवश्यकता त अब यस्तो सबभन्दा मजाको कुरा के भने पारिवारिक जीवनमा मान्छे त पैसामा अप्ठ्यारो पर्ने बित्तिकै सबभन्दा पहिला सम्झिने आफ्नो फ्यामिलीलाई हो, बुवा आमालाई हो, आफ्नो मिसेसलाई हो, होइन, दाजुभाइलाई हो, अनि त्यसपछि भएन भने बल्ल साथीभाइलाई, होइन। त्यसले गर्दाखेरि मेरो अहिलेको अद्यपि यो जीवनको यो क्षणसम्म पनि मेरो मैले अब रिसेन्टली बुवासित पैसा ल्याएको थिएँ कि, अब पर्छ नि त कहिलेकाहीँ। अब मान्छेलाई त लाग्ला सुन्दाखेरि यत्रो मान्छे भएर कहाँबाट बाउसित पैसा लिइरह, अब लिने नहुँदा दिने पनि हो, होइन, नहुँदा लिने पनि हो। परिवार भनेको त्यसै कारण हुन्छ। मेरो त फेरि बुवासँग एकदमै क्याजुअल, त्यो एकदमै साथी जस्तो सम्बन्ध भएको हुनाले मेरो चाहिँ त्यो सुख दुःख सबै बाँडिन्छ जस्तो।
आर्यनजीको
हजुर
बुवासित पैसा लिनु भएको छ कि छैन?
ए कति कति
किन इन्टरभ्यू दिएको होइन जस्तो लाग्यो मलाई, पछाडिबाट अर्को बोल्दै थियो कति। यस्तो छ अब उसले भने जस्तै परिवार हो होइन, परिवारमा लेनदेन भने फेरि यस्तो कस्तो हुन्छ रहेछ भने ड्याडीको मसँग 1000 रुपियाँ छ, ड्याडीको खल्तीबाट 100 रुपियाँ मात्र फुत्काउन सक्यो भने त्यो जस्तो सेटिस्फ्याक्सन केही पनि हुँदैन कि होइन। त्यही भएर त्यो अब परिवारमा लेनदेन त धेरै हुन्छ, मैले दिन चाहिँ कम दिएको छु, धेरै लिएको छु बुवासँग।
मेरो चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने बुवासँग म मेरो खल्तीमा पैसा छैन भन्ने कुरा बुवाले यत्तिकै नभन्दै थाहा पाउनुहुन्छ कि।
अनिवार्य हो।
त्यो सायद त्यो पैसा सैसा अलिक खल्तीमा भरिपूर्ण हुँदाखेरि त्यो मेरो चुरीफुरी अर्कै हुन्छ होला,
दुखी आत्मा अनुहार पनि देखाउनु होला।
नहुँदाखेरि अर्कै हुन्छ होला कि त्यो पैसा छैन कि क्या हुन्छ सर।
दुखी आत्मा।
त्यस्तो।
दुईजना नायिकाज्यूहरूले यो फिल्ममा तपाईँहरूको भूमिका कस्तो, किनकि यहाँ मल्टिपल धेरै क्यारेक्टरहरू हुनुहुन्छ होइन, त्यसमा मेन चिज चाहिँ को अलिकति इफेक्टिभ रूपमा आउने भन्ने हुन्छ, तपाईँहरूलाई कतिको च्यालेन्ज महसुस भयो यो फिल्ममा? दुवैजनालाई कमन क्वेसन।
कतिको च्यालेन्ज महसुस भयो?
च्यालेन्ज भन्दा पनि I think सबै हाम्रो टिमले गर्दा चाहिँ अझै बढी कम्फर्टेबल चाहिँ भयो जस्तो फिल गरेँ मैले काम गर्दाखेरि। अनि इभन लाइक सुट हुँदा नहुँदा होइन, थ्रु आउट त्यो सुटिङको ड्युरेसनमा चाहिँ कस्तो भन्दा अब दाईहरू यति सिनियर भएपछि त अब अलिकति त्यो डर हुन्छ नि त होइन, is senior एक्टरसँग काम गर्छ। तर त्योभन्दा पनि झन् दाईहरूले यति कम्फर्टेबली त्यो इन्भाइरोमेन्ट बनाइदिने। अनि स्पेसली म फर्स्ट टाइम दिनेश दाईसँग काम गरेको, अनि दाईको काम गर्ने प्याटर्न त मलाई थाहा थिएन, तर definitely is a good director भन्ने त थाहा थियो नि त होइन। अनि तर जब सेटमा पुगेँ अनि त्यसपछि थाहा पाएँ ए दाईले यसरी गराउनु हुँदो रहेछ काम। अनि मलाई एकदमै मन परेको कुरा चाहिँ दाईले चाहिँ मैले कस्तो गरेँ भन्दा पनि मैले त्यो क्यारेक्टरलाई जस्टिस गरेँ कि गरिनँ त्यो कुरा हेर्नुहुन्छ कि दाइले। अनि क्यारेक्टर मात्र नभएर त्यो सिचुएसनलाई चाहिँ मेरो पर्फर्मेन्सले जस्टिस गरेँ कि गरेन त्यो हेर्नुहुन्छ। अनि त्यो नहुन्जेल चाहिँ सबै हामी एक्टरबाट दाइले त्यो कुरा ननिकाल्नुन्जेल चाहिँ दाइले फेरि गर फेरि ट्राई गर भनेर इन्करेज गर्नुहुन्छ। सो त्यो हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि टेक ओके भयो भने चाहिँ ल यो चाहिँ मुभीको लागि नै ओके हो, मेरो पर्फर्मेन्स मात्रै राम्रो भन्दा नि यो चाहिँ सिन र क्यारेक्टरलाई जस्टिस भएको पर्फर्मेन्स हो। सो त्यो भएपछि चाहिँ ढुक्क हुने जस्तो चाहिँ भएको थियो मलाई।
यो थप तारिफ सुन्न मन छ।
अञ्जनाजीलाई सेम क्वेसन।
दुईजना च्यालेन्ज फिल भएको थियो दुईजनाले।
एक चरण अञ्जनाजीबाट चाहन्छु कि।
एकैछिन वेट।
जस्तो कलाकार भएर काम गर्न खोज्ने भने चाहिँ एभ्री प्रोजेक्टमा एभ्री क्यारेक्टर चाहिँ च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि जस्तो उसले मल्लिकाले अहिले भर्खरै भनिहाल्यो, टिम एकदमै रमाइलो भइदिनु भयो। अनि हाम्रो डिरेक्टर दिनेश सरले एकदमै फाइन काम निकाल्ने भएर त्यो जस्तो डिरेक्टरको भिजन क्लियर छ भनेर थाहा पाउने भने चाहिँ त्यो च्यालेन्जिङ हुँदा हुँदै पनि आफूलाई चाहिँ म एज एन एक्टर चाहिँ मलाई चाहिँ त्यो एउटा के भन्छ त्यो ढुक्क चाहिँ हुँदो रहेछ कि होइन। मलाई एकदम त्यो क्यारेक्टरलाई लिएर चाहिँ म एकदमै स्ट्रेस लिइरहेको छु भने जस्तो दिनेश सरलाई चाहिँ अगाडि देख्यो भने होइन म किन स्ट्रेस लिएको, उहाँलाई के अरे दिनेश सरलाई चाहिने त उहाँले निकाल्नुहुन्छ नि भनेर त्यो एउटा चाहिँ जस्तो दिनेश सरको काम गर्ने तरिकाले गर्दाखेरि चाहिँ आफूले त्यो क्यारेक्टरलाई च्यालेन्जिङको रूपमा लिँदा लिँदै पनि काम चाहिँ एकदमै सजिलो भयो कि गर्नलाई। जस्तो टिम सब योभन्दा पहिले पनि काम गरिसकेको भएर अनि जस्तो पुरै टिमै जस्तो आर्यन दाई, खगेन दाई, दया दाईहरू होइन, बुद्धि दाईहरू सबैजना एउटा त्यो हाम्रो महाभोजको टिम नै एकदमै रमाइलो टिम थियो कि। अनि केही कुराले एउटा क्यारेक्टरलाई लिएर होस्, सिनलाई लिएर होस्, हामीले स्ट्रेस लिएर बसिरहेको छौँ भने एकछिनमै त्यो माहौलमा घुलमिल भएर चाहिँ एकदम सजिलो तरिकाले चाहिँ हामीले काम गऱ्यौँ भनौँ न।
क्वेसन चाहिँ के थियो भन्दाखेरि दुईजनाले एकअर्काप्रति च्यालेन्ज फिल भयो भएन, तपाईँलाई धेरै ट्र्याक हार्टिस्ट हुनुहुन्छ भन्दाखेरि थियो, तर के भने क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट थियो दुईजना के, दुइटैको सिनारियो डिफ्रेन्ट थियो। अनि उसलाई शान्तिलाई निकालिदिँदा पनि सिनेमा बन्दैन, ममतालाई निकाल्दा पनि सिनेमा बन्दैन कि, भनेपछि त्यो च्यालेन्ज भन्ने कुरा त फिलै हुने हो। एन्सर चाहिँ मैले है।
त्यही नै हो।
यो माहौल कसरी जुड्यो? तपाईँले पहिले उहाँलाई प्रस्ताव गर्दाखेरि तपाईँले सोच्नु भएको के थियो? उहाँ फिल्म निर्देशक पनि हो, काम गर्दै जाँदाखेरि क्या दुईटा निर्देशक भएपछि अनबन पनि हुन सक्ने जोखिम हुन्छ, त्यो के भयो यसो सुनाउन त्यस्तो एक्सपिरियन्स।
के भयो केटी गर्दा गर्दै मलाई खगेन्द्रले म्यानिपुलेट गरेको।
होइन, यो त फेरि प्रशंसाको च्याप्टर आयो। होइन, यस्तो भयो, कस्तो भयो, दिनेशजीसँग पहिल्यैदेखि हाई हेलो त हामी भेट्दा बोल्ने, यसो चिया खाने त गरिन्थ्यो। तर अब फिल्म अब एउटा राम्रो निर्देशक हो नि त, उहाँ स्थापित निर्देशक हो, त्यो चाहिँ उहाँको फिल्मले बुझाउँछ, मैले भन्नै पर्दैन होइन। अनि त्यसकारण चाहिँ अब त्यो राम्रो डिरेक्टरहरूले यसो ल न फिल्मसँगै गरौँ भन्दाखेरि त त्यो यसो कहिलेकाहीँ सपनामा पनि आउँछ क्या त्यस्तो कुरा होइन। अनि ठ्याक्कै तपाईँले साँच्चै नै विपनामै फोन गरेर आउँदा त कुरा बडो मजा आयो।
यो चाहिँ आइरहेको छ। हो।
अनि हामी फेरि धेरै लामो कुरा पनि भएन, यस्तो यस्तो छ, स्क्रिप्टबाटै ठिक छ, ओके ओके, यसो गरौँ यसो गरौँ, एक दुई भेटमा सबै टुङ्गिहाल्यो। अनि टुङ्गिएपछि चाहिँ हामी सुरुवात गऱ्यौँ। त्यही मैले पहिला पनि भनेको थिएँ कि उहाँ चाहिँ मलाई पनि यो मल्लिकाले भन्ने जस्तो कस्तो होला भन्ने थियो कि। जस्तै म चाहिँ धेरै फरक फरक डिरेक्टरसित धेरै काम गरेको मेरो अनुभव छ। निश्चल त्रिवेन्द्रजी, छेतेन अहिले हुनुहुन्न बिचरा उहाँ होइन, अनि अशोक दाईसित एउटा गरेँ मैले। अब त्यति धेरै म आफैले एउटा फिल्म गरेँ होइन, त्यति धेरै निर्देशकहरूसित काम गरेको छैन मैले। अनि के होला, कस्तो नेचर होला उहाँको भन्ने स्वाभाविक रूपले एउटा जिज्ञासा चाहिँ हुन्छ मनमा। न त्यो सोध्नु मिल्छ तपाईँको स्वभाव कस्तो छ, म त यस्तो छु भन्न पनि मिलेन होइन। अब त्यो त सानो सानो, अनि हामी चाहिँ अगाडिबाट स्क्रिप्टको डिस्कसन त्यो प्री प्रोडक्सनको बेलामा सँगै बसेर छलफल गर्दा स्क्रिप्ट रिडिङ गर्दाखेरि अलिअलि यसो गरेँ, जे होस् उहाँ चाहिँ ओपन हुनुहुँदो रहेछ कि। मलाई चाहिँ खुसी लागेको कुरा एज अ डिरेक्टर कोही चाहिँ एकदम स्ट्रिक्ट हुन्छन् त्यो कि मैले गर्न खोजेको चिज यही हो। त्यो मेरो धारणा चाहिँ के भने एउटा क्रिएटिभ मान्छे चाहिँ जहिले पनि तरल हुनुपर्छ धेरै जस्तो, र कुनै ठाउँमा ठोस भएर उभिनु पनि सक्नुपर्छ होइन। अनि यो धारणा भएको हुनाले उहाँ चाहिँ एकदम तरल पाएँ कि यस्तो यस्तो भनेर त्यो छलफल गर्न एकदम ओपन माइन्डले बस्ने। त्यसकारण धेरै कुराहरू हामी बिचमा सल्लाह भयो, अब मलाई काम गर्न अप्ठ्यारो हुन्न भन्ने फिल प्री प्रोडक्सनमै भएको थियो। अनि सुटिङमा गइसकेपछि अनि त्यो चिज भेट्टायो, झन् एकदम आफूलाई के चिज चाहिएको छ, त्यो सिनको होल सिनेमाको एसेन्स के हो, त्यो क्यारेक्टरको जर्नी त्यो भित्र कस्तो छ, अनि उहाँले चाहिँ एकदम मसिनो गरी चाहिँ त्यसलाई केलाउनु हुँदो रहेछ। अनि त्यो चिज मैले महसुस भइसकेपछि अनि मैले पनि आफूलाई सरेन्डर गरेँ कि त्यो तपाईँले अब उहाँलाई छोडिदिएपछि उहाँले नपुगेको ठाउँमा आफै गराउनुहुन्छ। त्यो डिरेक्टर्स एक्टर भएर काम गर्नु झन् मजा लाग्छ मलाई चाहिँ होइन। अनि त्यही कोसिस गरियो, त्यही हो। अस्ति नै हामी बिचमा मजाक हुँदाखेरि के भने के अरे के खराब चिज के छ त, के हो त खराब चिज, सबै राम्रो हुन्छ जिन्दगीमा भनेर उहाँले हकार्नु भयो मलाई कि। अनि मैले भने मेरो 7 बजे भनेको 7 बजे, तपाईँहरूको चाहिँ 7:30 रहेछ भन्नुभयो कि।
टाइम
म एकदम त्यो एक दिन त म फर्स्ट डे एक्सपिरियन्स मजा लाग्यो कि, म त एकदम ठ्याक्कै टाइममा जाने नि त, टाइममा गएको त ग्राउन्डमा कोही पनि छैन। ए यतिसम्म टाइम लाग्ने रहेछ भनेर गएर बसेँ। अनि यस्तो हेरेको 7:15 बजे बस स्टार्ट भयो कि भयो होइन। अनि हामी मुभ भयौँ होइन। जो आफ्नो तरिका हुन्छ काम गर्ने, त्यसमा केही उ होइन, यो रमाइलो कुरा हो। अनि त्यही नै भयो, गजब एक्सपिरियन्स भयो।
दिनेश दाईबाट सुनौँ न, उहाँ अलिकति
फेरि अब म यस्तो गरेर बस्थ्यो
क्यारेक्टर प्रधान चलचित्र बढी गर्न रुचाउने उहाँ हुनुहुन्थ्यो होइन, तपाईँलाई प्रस्ताव दिएर जाँदाखेरि कतिको डर थियो, उहाँले नाइ भन्ने हो कि भन्ने के थियो यसमा?
होइन, योभन्दा अगाडि चाहिँ हामी अर्को कथामा चाहिँ काम गरिरहेको थियौँ। अनि त्यसमा जुन खाले क्यारेक्टर थियो त्यो क्यारेक्टरमा चाहिँ सायदै उहाँ हुन्थ्यो होला होइन। त्यसपछि हामी त्यो कथालाई चाहिँ छोडेर हामी अर्को कथामा गइसकेपछि त्यो अर्को कथाको क्यारेक्टर जब त्यो उहाँले गरेको विश्वको क्यारेक्टर आयो नि, त्यसपछि फर्स्ट त्यो क्यारेक्टरको एउटा त्यो डिटेलिङमा जान साथ मलाई चाहिँ ठ्याक्कै उहाँ नै ठ्याक्क भिजुलाइज भयो कि। उहाँको अगाडि फिल्म हेरेको हिसाबले होला अथवा त्यो अगाडिको फिल्मको इम्प्रेसनले होला होइन, यो क्यारेक्टर ठ्याक्कै उहाँलाई नै सुहाउँछ यहाँ भनेर चाहिँ म आफूलाई रियलाइज भयो।
चलचित्र
र पछि त्यो स्क्रिप्ट अरू कसैलाई पढ्न दिएँ भने पनि सबैले त्यसरी नै भन्नुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ बल्ल मैले अनि उहाँलाई अफर गरेँ। अनि त्यसपछि हामी फर्स्ट फोनमा कुरा भयो, अनि पछि एकचोटि भेटेर मिटिङ भयो, मिलिहाल्यो। अब उहाँसँग त मलाई पहिलादेखि नै फर्स्ट उहाँको फिल्म आएदेखि नै उहाँसँग काम गर्न पाए हुन्थ्यो भन्ने एज एन एक्टरको पर्फर्मरको हिसाबमा मलाई राम्रो लाग्थ्यो। त्यो हिसाबले कुनै न कुनै दिन काम गर्छु भन्ने चाहिँ थियो। ठ्याक्क अहिले आएर जोड्यो।
जुरो।
अब तपाईँको फिल्म हेर्दै कलेज पढ्नु भएको खगेन दाई, आर्यन दाईको फिल्म हेर्दै होइन, मलाई तपाईँसितको एक्सपिरियन्स
यस्तो रमाइलो लाग्यो है त्यो
सबलाई मजा लाग्दो रहेछ कि जहाँ पनि सोधिरहेको हुन्छ। हुर्केको मान्छे उहाँ।
अब तपाईँलाई चाहिँ कस्तो भयो? मैले त उहाँलाई सोधिसकेको छु।
प्लस टू पढाए कि मास्टर गरे उहाँको फिल्म हेर्दै तिमीहरू पनि भर पर्छ नि तपाईँको।
मास्टर्स त मैले गर्दै गर्दै गरेको है।
ए
अब यो दोस्ती के हो, उहाँले त धेरै लामो समय जान्छ भन्नुभएको छ, के हो यसो अलिकति दर्शकलाई रमाइलो।
आज अघि झगडा भइसक्यो,
होइन, एउटा कुरा के भने पर्फर्मर मात्र राम्रो भएर पनि त्यो सम्बन्ध अगाडि बढ्दैन क्या। सम्बन्ध अगाडि बढ्नलाई एउटा पर्फर्मर पनि राम्रो हुनु पऱ्यो, फ्रेन्डली पनि हुनु पऱ्यो, फ्यामिलियर पनि हुनु पऱ्यो। खगेन्द्रमा चाहिँ एउटा राम्रो गुण के छ भन्दाखेरि ऊ एक्टरभन्दा पनि अझ उसको त्यो एउटा त्यो फ्रेन्डसिपलाई निभाउने तरिका, जस्तो अब अहिले तिमीहरूलाई कसैलाई केही पऱ्यो भने म गरिदिउँ त, के के पऱ्यो ल भन त, त्यो अग्रसर हुने ऊ एउटा एकदम बेटर हेबिट छ कि उसको। त्यो रिजनले गर्दाखेरि चाहिँ यो फ्रेन्डसिप लामै जान्छ जस्तो लाग्छ मलाई
त्यस्तो हुन्छ।
खोइ मलाई थाहा छैन, त्यस्तो महसुस भयो कि।
है। ल अनि उहाँ हामीलाई भनेर गाउँ स्याङ्जा गई गई उसले सुन्तला लिएर आउँछ।
त्यो त मार्केटिङ हो, तिमीलाई थाहा छैन। स्याङ्जालीको पारा हो त्यो। पहिला फ्रीमा खुवाउने, पछि चाहिँ नि डबल पैसा हार्दाखेरि बल्ल।
तिमी स्याङ्जा छिर्नु बहुत गाह्रो हुनेवाला चाहिँ, धेरै स्याङ्जाली स्याङ्जाली नभन।
मलाई त गाउँ जाँदै पिट्ला नि जस्तो भइसक्यो, स्याङ्जालीलाई उडाउने स्याङ्जाली भनेर।
मेरो प्रश्न है त डाइरेक्टर साहबलाई, अस्तिको प्रेस मिटमा पनि कुरा उठाएको थिएँ, सिनेमाले प्रश्न मात्रै गर्छ सोल्युसन दिँदैन भनेर। मैले भन्ने गरिरहेको छु, अध्ययन बिनाको प्रश्नले भ्रमको मात्रै विस्तार गर्छ, सत्यको खोजी कहिले पनि गर्दैन है। एउटा आर्टिकल पनि लेखाएको थिएँ यही टाइटलमा अस्ति। महाभोज सहकारी पीडितहरूको एउटा कथामा बनाएको छ। सहकारी ठगी प्रकरणका सम्बन्धमा संसदीय विशेष समिति गठन भयो, विभिन्न समितिहरू गठन भए, पोखरा महानगरपालिकाले पनि एउटा समिति गठन गर्यो, विभिन्न अध्ययन प्रतिवेदनहरू पनि तयार भएका छन्। अहिले विभिन्न व्यक्तिहरूलाई मुद्दा चलेको छ, कोही पूर्वपक्षको लागि जेलमा छन्, कोही भागेर फरार अभियुक्तको रूपमा चाहिँ छन्। यो चलचित्र तपाईँहरूले त्यो विषयवस्तु उठान गर्दै गर्दाखेरि मैले पहिल्यै भनेको जस्तै तपाईँहरूको ट्यागलाइन पनि छ, सत्य झुक्दैन लुक्दैन भन्ने, होइन? अध्ययन चाहिँ कति गर्नुभयो? अध्ययन बिना प्रश्न उठाउनु भएको हो कि मात्र भ्रमको विस्तार गर्नको लागि वा सत्यको खोजीका लागि तपाईँहरूले कसरी के अध्ययन गर्नुभयो सहकारी पीडितहरूका समस्याका बारेमा, सहकारीको वर्तमान अवस्थाको बारेमा?
यो विषय त सहकारीको विषय त मैले अघि पनि भने, यो पहिला सुरुमा त यो फिल्मलाई सहकारी केन्द्रितको विषय हो भनेर भन्नु नै फेरि के हो भने चाहिँ यसलाई अन्याय हुन्छ जस्तो लाग्छ होइन। हामीले त एउटा कारक मात्रै बनायौँ, मान्छे समाजमा तल्लो स्तरको सर्वसाधारण मानिसहरूलाई चाहिँ माथिल्लो स्तरको मानिसहरूले कसरी थिचोमिचो गरिरहेछन्, कसरी शोषण गरिरहेछन्, भोलि यही चिज भइराख्ने हो भने यही विभेद, यही अन्याय, यही अत्याचार, यही भ्रष्टाचार, यो सबै चिज भइराख्ने, यो प्रवृत्ति चलिराख्ने हो भने भोलिको दिनमा हिजो सशस्त्रमा जसरी माओइस्ट छिरेको थियो, जङ्गल छिरेको थियो, त्यही दिन नआउला भन्न सकिन्न भन्ने त्यो दिनमा पनि पुग्न सकिएला है। सो यो चिजको चाहिँ हामी अवेर हुनुपर्छ। एउटा जस्तै भिक्टिम भएको सहकारी पीडितको साइडबाट हामी अवेर हुने कि नहुने अब आजको दिनमा त्यस्ता मानिसहरूको अगाडि भन्ने हिसाबको त्यो एउटा त्यो लाइन त्यसले भन्ने भयो भिक्टिमको साइडबाट लाइन होइन। अनि ती भिक्टिमहरूकोबाट पनि के हो भने कस्ता कस्ता मान्छेहरूले चाहिँ त्यस्ता सहकारी त्योको पैसाहरूलाई चाहिँ अपचलन गरिरहेका हुन्छन्, कस्ता कस्ता मान्छेहरू चाहिँ जोडिरहेका हुन्छन् भन्ने कुरा पनि थाहा दिनुभयो। र प्रश्न मात्रै उठाउने मात्रै होइन, सिनेमाले प्रश्न उठाइसकेपछि भोलि एउटा गभर्मेन्टलाई चाहिँ सोच्न बाध्य पनि गराउन सक्छ होइन। कतिवटा फिल्मले चाहिँ संविधानै चेन्ज गरिदिएको उदाहरण पनि छ होइन।
त्यही त्यसका लागि त रिसर्च चाहियो नि त, मेकरले रिसर्च गर्नुपर्छ।
हामीले
तपाईँहरूको रिसर्च के थियो, मैले त्यति जान्न खोजेको।
त्यही त अब रिसर्च त हाम्रो कथाको जुन वर्ल्ड छ, कथाको जुन पात्रको आफ्नो जर्नी छ, त्यहाँभित्र बसेर हामीले गर्नुपर्ने जति हो त्यो मात्रामा गरेका छौँ, नगरिकन त पक्कै बनाएन होला होइन।
विषयवस्तुको उठान गर्दै गर्दा त्यसको
फिल्मभित्रको त एउटा वर्ल्ड हुन्छ, फिल्मभित्रको एउटा क्यारेक्टरको जर्नी हुन्छ होइन, त्यो भित्र त डेफिनेटली हामीले अध्ययन गरेका होलाौँ। तर अब यो होइन कि हामी सहकारी पीडित चाहिँ यो लेभलमा पीडित भएका छन्, हाम्रो फिल्मभित्रको कथाभित्रको पीडित क्यारेक्टरहरूको जर्नी के हो, उनीहरूको आफ्नो हामीले त कहीँ न कहीँ त कुनै रियल भिक्टिमलाई ल्याएर त सिनेमा पात्र जोडेको छैन होइन। त्यहाँभित्र त हाम्रो काल्पनिक एउटा भिक्टिमलाई जोड्या हो, त्यो काल्पनिक पात्रको चाहिँ जर्नीलाई त डेफिनेटली त्यो एउटा रिसर्च गरेर नै गरे हुन्छ होला जस्तो लाग्छ।
सिभिल तपाईँलाई थप्दिहालेँ, सिभिल सहकारीबाट पीडित वसुन्धरा भूषाल तपाईँको सिनेमाको क्यारेक्टर हुनुहुन्छ।
त्यो त कहीँ न कहीँ हो हो हो
उहाँ त त्यो पीडितभन्दा पहिला त ऊ हो नि, उहाँ त
हो
कलाकार हो।
कलाकार हो।
कलाकार हो।
होइन, मैले जस्ट उहाँलाई थपिदिएको जानकारीका लागि।
अब त्यो फेरि उहाँको आफ्नो पर्सनल कसरी भिक्टिम हुनुभयो त्यो उहाँको आफ्नो स्टोरी भयो। फिल्मभित्रको पात्रामा आइसकेपछि त्यो पात्रले कसरी भिक्टिम भयो भन्ने फेरि त्यो पात्रको आफ्नो ऊ भयो होइन। सो यसलाई चाहिँ के हो भने रियल भिक्टिमको कथालाई लिएर आएको, रियल त्यो चाहिँ त्यो सहकारी पैसालाई अपचलन गरेको मान्छेहरूको कथा लिएर आएको चाहिँ होइन क्या। फेरि त्यसलाई त्यसरी बुझ्यो भने चाहिँ गलत हुन्छ।
तर सन्दर्भहरू कतिपय ठाउँमा चाहिँ मिल्दो रहेछ कि, जस्तो
त्यही भएर त जीवनसित जोडिएको हुन्छ नि त सिनेमा।
त्यही त जीवनसँग जोडिँदै गर्दा फेरि अध्ययन चाहिन्छ।
होइन, अफकोर्स हामीले अध्ययन नगरी त कसरी बनायो होला होइन?
मैले उहाँबाट केही चिज पाइरहेको छैन क्या। उहाँले के भन्नुभयो भन्दा हाम्रो पात्रका लागि चाहिने अध्ययन हामीले डेफिनेटली गरेका छौँ भन्नुभयो, तर त्यो अध्ययन के हो भन्ने चिज चाहिँ पाइनँ क्या मैले।
हामीले यस्तो हो नि, होइन, त्यो अध्ययन त के हो भन्ने कुरा त सिनेमा हेरेपछि त त्यो कतिको कति जस्तै हाम्रो सिनेमाको संसारलाई चाहिने, हाम्रो सिनेमाको कथाको संसारलाई चाहिने परिवेश, पात्रका ती यात्राहरूलाई चाहिने चिज त नगरी त कसरी तपाईँको बारेमा भन्दा म चाहिँ तपाईँको बारेमा भन्दा ऊ त्यो पवन भाइको बारेमा धेरै बोल्न सक्छु।
होइन।
किन
अनि फेरि अब हाम्रो फिल्मको कथाभित्र चाहिँ जस्तै रियल सहकारी भिक्टिम कतिजना कति सङ्ख्यामा छन् भन्ने कुरा हाम्रो फिल्मभित्रको कथालाई त नचाहिन पनि सक्छ। मैले त्यो किन रिसर्च गर्ने होइन, त्यो त मेरो त आफ्नो कथाको त परिधि हुन्छ, आफ्नो कथाको संसार त हुन्छ होइन। त्यो हिसाबले कति जरुरी थियो यसको लागि होइन, त्यो जरुरी अनुसार चाहिँ डेफिनेटली अध्ययन भएको छ होइन। तर अब समग्र चाहिँ नेपालको सहकारी पीडितहरूको जिम्मा ठेक्का लिएर यसको अध्ययन गरेर यिनीहरूले न्याय पाउनुपर्छ भनेर एउटा यो आन्दोलनै गरेको चिज चाहिँ होइन क्या, यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ।
होइन, यो सिनेमा हो।
होइन, आन्दोलनको पक्षमा त फेरि मैले सोधेँ भने अस्तिको त्यो क्वेसन गर्ने मान्छे हुन्छु होइन। होइन, जस्ट तपाईँहरू क्वेसन उठाउनुभन्दा विषयमा जानु खैर ठिकै छ,
होइन, हामीले अब मेजर कुरा चाहिँ के भन्दाखेरि 2.25 घन्टाको समाचार बनाउनु खोजेको होइन, 2.25 घन्टाको सिनेमा बनाउनु खोजेको होइन। र सिनेमाको पात्रको लागि र सिनेमाको जर्नीको लागि जति ज्ञान हामीसँग हुनुपर्ने त्यो ज्ञान चाहिँ अब त्यो रिसर्च के गर्नु पऱ्यो, कसरी गर्नु पर्यो, it's not हाम्रो पार्ट त्यो चाहिँ खुलाउने होइन, होइन त्यो। तर सिनेमा हामीले 2.25 घन्टाको सिनेमाको लागि चाहिने मेहनत कसरत गरेका छौँ।
यो चाहिँ विकासजी भइदिया भए अलिक मजाले एन्सर आउँथ्यो कि, किन उहाँ देखिनुहुन्न नि त?
आन्सर आउँथ्यो।
त्यो त खोइ अब तपाईँले बोलाउनु भएन कि।
उहाँहरूसँग एउटा कथाकारको हिसाबमा, लेखकको हिसाबमा तपाईँ आफूले 10 मिनट फिल्म गर्न सकियो है,
यसो गर्नुहोस्, म नम्बर दिन्छु, फोन नम्बर
फोन गर्नुहोस्,
सम्पर्क गर्नुहोस्। अनि फेरि जस्तै अब एज अ राइटरको हिसाबमा उहाँले आफ्नो भर्जन त डेफिनेटली हुन्छ, राइटरबाट डिरेक्टरमा आइसकेपछि फेरि डिरेक्टरको मिडियम हो त्यो, फेरि त्यसलाई त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ।
प्रब्लम आउँछ डिरेक्टरको मिडियम
क्वेसन अर्को सोध्ने तपाईँ।
जस्तो अब यहाँ आर्टिस्टहरूको चाहिँ सबैको पछिल्लो फिल्म चाहिँ खासै बक्स अफिसमा त्यति सुखद नतिजा देखिया छैन होइन, आर्टिस्टहरूको, तपाईँको होइन।
कसको?
अब यो हुँदै गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ यो अब त्यसको लगत्तै रिलिज हुने नेक्स्ट फिल्म चाहिँ चलियोस् अथवा चाहिँ के होला भन्ने चिजको चाहिँ त्यो कति तपाईँहरू आफूले आफूलाई चाहिँ प्रश्न गरिरहनुहुन्छ के चाहिँ होला त भनेर।
होइन, यस्तो हो, त्यो पक्कै पनि जिज्ञासा हुने स्वाभाविक कुरा हो आर्टिस्टलाई। आफ्नो सिनेमा, आफूले काम गरेको सिनेमा सबै राम्रो भइदिए, चलिदिए राम्रोसँग हुन्थ्यो भन्ने सबै आर्टिस्टलाई लाग्छ होइन। तर अब हाम्रो काम भनेको एकदम इमान्दारितापूर्वक आफूले पाएको क्यारेक्टरलाई चाहिँ क्यारेक्टरमा को भूमिकामा बसेर त्यसको त्यो यात्रा तय गर्ने हो सिनेमाभित्र होइन, र यसको प्रचार प्रसारमा एकदम दिलो ज्यान दिएर लाग्ने हो। अब कहिलेकाहीँ त्यस्तो पर्छ कि कम मान्छेहरू गइराखेको अवस्था आउँछ, कहिले कहिले चाहिँ बढी मान्छेहरू गइराखेको अवस्था आउँछ। सबैको यो सिनेमाले आफ्नो भाग्य पहिले कोरेर आएको हुन्छ कि, त्यसकारण अब सिनेमा फेरि हलमा धेरै नचल्दैमा त्यो असफल र नराम्रो भन्ने पनि हुँदैन, त्यसले कसरी मान्छेहरूले रियाक्ट गरेका छन् हेर्ने मान्छेले होइन, त्यसमा पनि हुन्छ। त्यसकारण हामी चाहिँ अहिले रिसेन्टली सिधै कुरा गर्दाखेरि अहिले जुन चलिरहेछ फिल्म के घर के डेरा 2 होइन, ओपनिङ राम्रो भएन, त्यो ध्रुव सत्य कुरा हो। हामी त्यहाँ कुनै देखावा गरेर लाग्ने पनि छैन, किन लाग्नु पऱ्यो होइन, तर ग्रोइङ भइरहेछ, हेरौँ कसरी जान्छ त्यो भाग्य सिनेमाले आफैले लिएर आएको छ। हामीले त त्यसलाई साथ दिने हो, त्यो मुभमेन्टलाई साथ दिने हो आर्टिस्टको रूपमा, डिरेक्टरले डिरेक्टरको रूपमा होइन, सबै मान्छेले, तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ, त्यसरी नै हेरिन्छ होला सायद होइन, सिम्पली।
जसरी होइन मिलाइरहेको छ।